साह्रै शुभ होता है। व्यापार,
हाँ, व्यापार से शुभ होता है।
व्यापार बिजनेस, होटल का काम होगा या कुनै खाद्यान्न होगा, यस्ता व्यापार का काम साह्रै शुभ होता है।
हाँ हाँ। हाँ, शुभ होता है।
1 2 3, 1 2 3। आपके हाथ में खड्ग होता है, खड्ग और डमरू रेखा।
हाँ हाँ। आज तक मैंने हाथ नहीं दिखाया, लेकिन एक बंदे ने और मेरे को बोला था कि डमरू है आपके हाथ में।
आपके हाथ में डमरू होता है, देखिए, ये देखिए डमरू होता है। देखिए खड्ग, खड्ग देखिए ना, खड्ग यस्तो खड्ग होता है ना, ये देखिए रेखा देखिए खड्ग।
हाँ हाँ।
और यो खड्ग होता है ना, ये भाग्य रेखा में जोड़ता है, यो रेखा से यहाँ जोड़ता है, ये मस्तिष्क रेखा में जोड़ता है, ये आयु रेखा में खड्ग जोड़ता है। इसका मतलब है माता भगवती की धेरै सेवा करो, भगवती माता की जय माता की एकदम सेवा करना पड़ता है।
हाँ हाँ।
डमरू होता है भोले बाबा का सेवा, इसका आधार है क्या भगवान माता भगवती।
हामी अब राति 10:30, 10:45को ट्रेन समात्नको लागि गइरहेका छौँ। अझै जम्मू 41 किलोमिटर छ यहाँबाट। जम्मूको कटराबाट जम्मू आएर यहाँ रेल स्टेसनमा हामी ट्रेनको पर्खाइरहेको छौँ। सबैजना यसरी उभिरहेको।
ठिकै छ नि त। लगेर जाऊ है त।
के हो नाम? के हो यो? Special food in rail station.
खुश होगा माता रानी के मंदिर से जाना आना।
अनि बाबा के अरे के भन्छ अब के सोध्ने होला?
योजना।
अब बाबुलाई भएको शब्द यहाँ हालिदिन्छ बिचमा, बाबुमा भएको शब्द त्यहाँ बोलिदिनु के।
ए, जो पानीको हो। मलाई
हाम्रो भोले बाबा स्वयं जगतगुरु महारुद्र भगवान, साथमा जगत जननी आमा पाथीभरा, हामीलाई जन्म दिने आमा भक्त अमृत, के कस्तो अनुभवहरू भयो दुई शब्दमा भन्नुहोला। के के चमत्कारसँग यता के अरे फेस टु फेस भयो त्यो पनि भन्नुहोला।
अहिलेसम्म समग्रमा भन्दाखेरि एकदमै राम्रो लाग्यो मलाई होइन।
रमाइलो पनि लाग्यो। अहिले एकदम ठुलो पानी परिरहेको छ, मेरो आवाज चाहिँ राम्रोसँग नसुनेको होला। तर हिजोको घटनामा के हो भन्दाखेरि होइन, हामी हिजो कटराबाट पहिला सुरु हामी वैष्णवी गयौँ 11 बजीतिर। त्यसपछि हामी काल भैरव हुँदै झर्दाखेरि हामीलाई यस्तै पानी पर्यो। पानी पर्दाखेरि गुरुबाबाले चाहिँ मेरो अगाडि म र गुरुबाबा हिँडिरहेका थियौँ र अनि मेरो अगाडि गुरुबाबाले चाहिँ यस्तो गरेर पानीलाई चाहिँ रोकिदिनु भयो। त्यो चाहिँ मलाई सबैभन्दा अचम्म लागेको यो घटना हो। र त्योभन्दा अगाडि हामी नमिताको योभन्दा एक रात अगाडि चाहिँ गुरुबाबाले हामीलाई आफ्नो विभिन्न देव भगवान् देवीहरूको रूपहरू देखाउनु पनि भयो। हामी कति परेको सबै समग्रमा भन्दाखेरि सबै एकदम मेमोरेबल र एकदम अनएक्सपेक्टेड होइन, एकदम रमाइलो लाग्यो। Thank you, thank you for being every सबैजना भएको एकदम खुसी फिल है।
Thank you.
सबैजनालाई धन्यवाद।
भोले बाबा भक्तले हिजोको आमाको दरबारमा गएको दर्शन र बाटोमा भएको अलौकिक चमत्कारको बारेमा भर्खरै भन्यो। कसरी बाबाले आफ्नो हात यस्तो आकाशतिर फर्काएर एकदम मेघ गर्जिएर बर्सिरहेको पानीलाई रोकिदिनु भयो भनेर। बाबा यो चमत्कार हो कि भक्तप्रतिको प्रेम हो कि के होला बाबा, कस्तो होला भनिदिनुहोस् बाबा।
तो बाबा तो इच्छा है, बाबा ने जो चाहे वही हो, जो चाहेगा बाबा वही हो रहा है।
हाँ
पानी आकर रोकता होगा, कोई तूफान वो भी रोकता होगा, किसी का ज्ञान देना होगा। बाबा कैसे कैसे चमत्कार करके दिखाना तो बाबा ही जानेगा और कौन जानेगा बाबा को कौन है, क्या है, कौन के पिता है, क्या पता है।
माताजी, कसैलाई धन देगा, कसैलाई सम्पत्ति देगा, कसैलाई जो इच्छा करेगा।
हाँ, किसी का तो ज्ञान दे दिया, किसी का तो धन, किसी का तो संतान देता है बाबा, किसी का भक्ति, किसी का शक्ति, जो चाहे वही देता है हमारा भोले बाबा। ज्ञान का सागर है। जो ज्ञान चाहेगा तो ज्ञान दीजिएगा, धन चाहेगा तो धन दीजिएगा, संतान चाहेगा तो संतान दीजिएगा।
शाबाश।
बाबा का चमत्कार हुआ ऐसा नहीं होता है। पहले घाम बनकर, पहले पानी बनकर, पहले बड़ा बनकर, पहले छोटा बनकर, पहले साधु संत बनकर, पहले पंडित बनकर, पहले भोले बाबा स्वयं महारुद्र भगवान भोले बाबा कर्मकांड भी करता है, पंडित बनता है, गुरु बनता है।
पंडित बनकर।
और वैसे बाबा आदि स्वयं है। कौन जानेगा, कौन सुनेगा, किसका पता है? सिर्फ भक्तों संसार में बाबा का आप दो भक्त है, दो भक्त। बाबा क्या है, क्या का सागर है, बाबा कौन है और किसलाई जानेगा। आज जाना होगा, गोरखपुर जा रहा हूँ, माता वैष्णो के मंदिर से आ रहा हूँ। गोरखपुर के ट्रेन प्लेटफॉर्म में यहाँ पर इंतजार में है। अभी आधे घंटे के बाद ट्रेन आएगा, तब हम जाएंगे।
जय भोले,
जय जय भोले बाबा।
जय भोले।
भोले बाबा यो पानी परेको के ज्ञान होला बाबा, यो किन यसरी बर्सिरहेको छ मेघ? यो बर्सिने बेलै होइन भन्छ यहाँको मान्छेले, के भयो होला बाबा?
क्या है, सबसे बड़ा भगवान का कहीं इच्छा होता है। माता से भगवान क्या करता है भोले बाबा, भक्त से मानिस भगवान नहीं चिंता है, भगवान मनुष्य बनता आता है। बाबा माँ गौरी एक साथ चलते हैं, बाटो साफ करते हैं, यहाँ गंदा आता है, ये गंदालाई बगाता है,
हजुर बाबालाई स्वागत गर्दा है।
स्वागत करता है। जलले स्वागत, हावाले स्वागत, पानीले स्वागत, फुलले स्वागत, विभिन्न होता है ना।
हजुर बाबा, हजुर
यही है हो नहीं, परमेश्वर का इच्छा है, परमेश्वर महारुद्र का इच्छा है, यही है।
हजुर बाबा, इच्छा आए यही है। आमालाई कस्तो अनुभव भयो वैष्णोदेवी यात्रा?
एकदम राम्रो भयो, एकदम पोहोरको सालभन्दा अहिलेको सालको राम्रो भयो, एकदम सुविधा भयो, सुविधा भयो, एकदम राम्रो भयो, यात्रा राम्रो भएर आयो। एकदम।
जय भोले बाबा। गुरुआमा हरि शरणम।
हरि शरणम।
कस्तो अनुभव भयो गुरुआमा? के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ?
अहिले रेल स्टेसनमा रेलको प्रतीक्षामा छौँ। एकदम रमाइलो अनुभव भएको छ। पानी आइरहेछ, गड्याङ गुडुङ हावा बतास परेर एकदमै रमाइलो अनुभव छ। बाहिर पानी परिरहेछ, आवाज केही दिएको छैन। एकदमै चट्याङ पनि परिरहेको छ। माथि आकाशबाट स्वागत गरेको होला भोले बाबालाई। जय भोले बाबा।
हजुर, जय भोले बाबा, जय भोले बाबा। छवि माता हरि शरणम। मातालाई कस्तो अनुभव भयो, कस्तो भइरहेको छ, कस्तो हुन पर्थ्यो, सबै कुरा भन्नु होला माता।
एकदम रमाइलो, एकदम रमाइलो होला। मातालाई भेटेर आएँ एकदम।
अनि अरू केही कस्ता बाधा अवरोधहरू आए कि, कठिनाइहरू परियो कि, आनन्द खुसी?
माताहरूले बाटो देखाइदिनु भयो, राम्रो भयो, यात्रा सफल भयो।
ल जय माताजी। म चिया नखाने,
झन् घाँटी ठिक हुन्छ नि, झन् तातो बनाउँछ नि, झन् अलिअलि खानु तातो पानी।
निल्नै सकेको छैन। हरि शरणम। हामी यहाँ छौँ अहिले जम्बूको रेलवे स्टेसनमा। तपाईँले देख्न सक्नुहुनेछ मेघ गर्जिरहेको छ। यी बाटाका धुला मैलाहरू सबै धरतीकामा भएका सबै मैलाहरू आकाशबाट आमाले मेघ वर्षाएर सफा गरेर भोले बाबालाई सच्चा हृदयले स्वागत गरेका छन्। सबै तीर्थालु भक्तजनहरू विभिन्न ठाउँबाट विभिन्न देशबाट यत्र तत्र छरिएर बसिएका छन्। हाम्रा भोले बाबाका मनमोहक दृश्यहरूलाई अवलोकन गर्दैछ, बाबाको समक्ष आउने कोसिस गर्दैछ। सबै यता आउँदै उता फर्किँदै गरेको छ। हाम्रो सुनझाक्री देउता हरि शरणम।
हरिशरणम।
कस्तो अनुभव भयो?
मलाई चाहिँ एकदमै रोमाञ्चक अनुभव भइरहेको छ। अहिले मातालाई छोडेर जाँदा मनदेखि दुःख भइरहेको छ। अब अरू
माता त हजुरकै मनमा छ नि।
हो हुनलाई अब अरू केही छ?
अनि बाटाहरू कस्ता रहेछन्, माताको दरबार कस्तो रहेछ?
बाटो एकदमै रोमाञ्चक,
हजुर
समय पनि कसरी नेटो काट्यो त्यो कसरी गयो थाहै भएन।
हजुर। अनि फेरि फेरि माताको दरबारमा आउनुहुन्छ कि आउनुहुन्न?
पाएदेखि त सधैँ आएर बस्थेँ म।
हुन्छ, जय माताजी।
जय माता दी।
अब हाम्रो यहाँ भक्त हुनुहुन्छ भक्ति गुरुङ, जसले भोले बाबाको साथमा हामीलाई यहाँ आमाको पवित्र धाममा आफ्नो श्रीमानको साथमा लिएर आयो। धेरै धेरै धन्यवाद छ यी भक्तहरूलाई, जसको मार्फत हामीले यहाँ आएर आमाको अलौकिक दरबारको दर्शन गर्न पायौँ। साथमा भोले बाबाको दिव्य दिव्य वाणीहरू र भोले बाबाको एकदम चमत्कारी स्वरूपहरू, अलौकिक रूपहरू र धेरैभन्दा धेरै आशीर्वाद प्राप्त भयो। यसका लागि यी दुई दाम्पत्य भक्तहरूलाई हामी सबै हरि शरणम टोलीबाट धेरै धेरै धन्यवाद छ। अनि कस्तो अनुभव भइरहेको छ?
एकदमै रमाइलो,
रमाइलो। अनि ल भर्खरै यी दाम्पति दुईको जोडी यहाँ आएको छ। धेरै धेरै धन्यवाद छ तपाईँ दुईजनालाई। अनि कस्तो अनुभव भइरहेको छ?
एकदमै रमाइलो अनुभव भइरहेको छ। मलाई एकदमै खुसी लागेको छ र मैले 2 वर्ष पहिले नै आँटेको तीर्थ यात्रा हो।
हजुर,
आज माता रानीको कृपाले बल्ल आज सम्पूर्ण हुँदा म एकदमै खुसी छु र मलाई आशा छ यहाँ हाम्रा सबै मित्रजनहरू, हाम्रा आमा बुवा जति पनि छन्, जो जो यो यात्रामा आउनुभएका थियो, उनीहरू सबैलाई यसरी नै जसरी मैले मनको शान्ति पाएको छु त्यसरी नै मनको शान्ति पाएको छ होला भनेर म आशा गर्दछु।
यो त अवश्य पाउनेछ। जगत पिता स्वयं महारुद्र महाभोले बाबाको साथमा आएको छ। आनन्दको माथि आनन्द, शान्तिको माथि शान्ति, खुसीको माथि खुसी त सबैले पाएका छौँ।
अनि यात्रा के कस्ता भए, कस्ता बाधाहरू परे कि तपाईँहरूले कुनै दिव्य कुराहरू पाउनुभयो कि के कस्ता भयो?
अब बाधा त खासै केही पनि परेन यात्रामा, अब यस्तो नै हो।
हजुर।
अब दिव्य कुरा त बाबासँग, स्वयं भोले बाबासँग नै यात्रा गरेपछि त त्यस्ता दिव्य कुरा त पाइ नै रहन्छन्, त्यो नौलो कुरो होइन। बाधा अड्चन जबसम्म मलाई लाग्छ त्यस्तो केही पनि भएन।
अनि कस्ता कस्ता अलौकिक चमत्कारहरूसँग तपाईँले चाहिँ आम्ना सामना गर्नुभयो त?
चमत्कार धेरै छन्,
जस्तै एउटा दुईटा शब्दमा सबैसँग बाँडौँ।
जस्तै टिभीमा मात्र देखेको थिएँ देवताहरूको रूप
हजुर हजुर
फिल्ममा, तर वैष्णवी यात्रा गर्दा आफैले पनि देखियो, झल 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 बल्दो रहेछ देउता भनेर।
हजुर। भनेपछि हजुरले मूर्तिमा स्वयं आमालाई देख्नुभयो कि के देख्नुभयो?
मैले बाबामा नै आमा देखेँ।
भनेपछि तपाईँले के बुझ्नुभयो त यो यात्राभरिमा?
मैले यात्राभरिमा के बुझेँ भने म भोले बाबासँग मात्र नहिँडिकन स्वयं भोले बाबामा नै मेरो माता रानी रहे हुनुहुन्छ र म स्वयं शिव शक्तिसँग नै यात्रा गरेको छु भनेर मैले बुझेँ।
ए, भनेपछि शिव भने पनि, शक्ति भने पनि, भोला भने पनि, दुर्गा भने पनि सबै हाम्रो भोले बाबा नै हुनुहुँदो रहेछ भनेर तपाईँले ज्ञान पनि पाउनुभयो, दर्शन पनि पाउनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद छ। यो ज्ञान सबैले सबैको समक्ष बाँड्नुभयो र मनले चिताएको, रोजेको, खोजेको, आँटेको, ताकेको त तपाईँले पक्कै पाउनुहुन्छ। साथमा स्वयं शिव शक्ति स्वरूप भोले बाबालाई लिएर हिँड्नु भएको रहेछ र हामी सबैको तर्फबाट धेरै धेरै धन्यवाद छ। हरि शरणम, हरि शरणम।
हरि शरण।
अब म मेरो पाइलाहरू अगाडि सार्दै हाम्रो साइली आमानिर जाँदैछौँ। हरि शरणम आमा।
अरे साराना,
अनि कस्तो अनुभव भयो?
एकदम राम्रो अनुभव भइरहेछ। आनन्दको साथ आमाले हर्क बढाइको साथ लीला गर्दै हुनुहुन्छ। आमा वैष्णवीले भोले बाबालाई अझै पनि साथमा राख्न मन थियो, आमाको काखमा राख्न मन थियो। हामी मनुष्य नजान्ने अज्ञानीले लिएर गयौँ, त्यसैले आमाले थोरै मन दुखाउनु भएको छ। त्यही पनि हामी खुसी नै छौँ। आमाको फेरि फेरि सम्झना याद गर्न सकौँ, भक्ति गर्न सकौँ, आमाको चरणमा सधैँभरि सेवा गर्न सकौँ, जय जयकार मनाउन सकौँ आमाको। फेरि फेरि आउनेछौँ आमा। यो वर्षा रोकिदिनु पर्यो, यो हर्क बढाइ पनि रोकिदिनु पर्यो आमा।
हरि शरणम छ्यामा, कस्तो अनुभव भइरहेको छ छ्यामा?
हरे शरणम एकदम मलाई राम्रो लाग्यो, खुसी लाग्यो। वैष्णवी माता भोटे सन्चोभरि कति हल्का भएर म त दर्शन गरेर आइपुगेँ। वैष्णवी माताले रक्षा गरिदिनु भयो, एकदम रमाइलो लाग्यो, मन त खुसी लागेको छ माता।
हजुर, हरि शरणम।
अहिलेसम्म जे खाए पनि रुचि राखेको छ, पेट पुगेको छ, टाउको साह्रै छ, पेट गिलै, मन आनन्दै छ, एकदम आराम छ।
पेट गिलै छ, छ।
अब यस्तै आराम साथ हाँस्दै खेल्दै गुरुको साथमा, माताकै साथमा, भक्तको साथमा आफ्नो आस्था पुग्न पाऊँ, यही नै मातालाई विनती गर्दछौँ। फेरि पनि आमाको जय जयकार गर्दै भक्ति गरौँ, फेरि पनि आउन सकौँ, यही छ अन्तिम वचन। जय मातेश्वरी।
जय जय। हरि शरणम।
हरि शरण।
तपाईँ त निकै थकित अवस्थामा हुनुहुन्छ।
म चाहिँ हिजो वैष्णवी माताको धाममा गएको कुराहरू सम्झिँदै सोच्दै बसिरहेको छु।
के सम्झना, के सोचाइ आयो, हामीसँग पनि बाँड्नु होला।
कति रमाइलो गर्दै स्वयं हाम्रो गुरु भगवान महारुद्र गुरु भगवान, आमा पाथिभरा गुरु आमा, वैष्णवी माता समस्त भक्तजनहरू, हाम्रो सुन देवता, नागमाता र सबै भक्तहरू मिलेर धेरै रमाइलो गर्दै हामीले कति रमाइलोपूर्वक चढाइ गऱ्यौँ। अनि माताको मन्दिरमा गएर पनि धेरै खुसी प्राप्त भयो। अनि त्यही कुरालाई अहिले सम्झिँदै बसिरहेको। हरि शरण।
हरि शरणम, हरि शरणम भोले बाबा।
हरि शरणम।
समस्त भक्तजनहरूसँग यहाँ कुरा गर्दै फेरि बाबानिर आइपुगे। बाबाले हिजो वैष्णवी धाममा धेरै दिव्य स्वरूपहरू देखाउनु भएको रहेछ, दर्शन दिनुभएको रहेछ।
दर्शन दिनुभएको रहेछ,
अनि भक्त हजुर, अनि भक्तजनहरूले आमा वैष्णवी त स्वयं भोले बाबा हुनुहुँदो रहेछ, बाबा शिवशक्ति स्वरूप अर्धनागेश्वर हुनुहुँदो रहेछ भन्नुभयो बाबा।
साक्षात प्रकट भएर।
हामीलाई पनि फेरि बाबा एकचोटि त्यो पलहरू, त्यो क्षणहरूलाई बाबाले फेरि हामीसँग बाँडिदिनु होला बाबा।
जय भोले बाबा, जय महारुद्र,
जय भोले बाबा, जय जय महारुद्र भोले बाबा,
जय रुद्र अवतार पशुपतिनाथ,
जय
जय माता की।
जय माता की, जय माता की। हाम्रो छवि माता यात्राभरि मोबाइल र छवि माताको बिचको एकदम गहिरो सम्बन्ध नङ र मासु जस्तो रहेछ।
त्यसरी भोले बाबाले यहाँ रोकाउनु भयो रहेछ।